अहिले चाहिँ म घरदेखि निकै माथि आइसकेको छु है। मानसरोवर स्कुल पनि ऊ त्यहीँ तल छ है। मानसरोवर स्कुल पनि बिट गरेर माथि आइसकेँ भनौँ है। त्यो तल त्यहाँ तल्लो गाउँदेखि भनौँ हाम्रै गाउँ घरदेखि यता पुग्न चाहिँ जम्मा 18 मिनट लाग्दो रहेछ है। त्यही हो, लास्ट गर्मी हुन आँटिसक्यो अहिले नै। अनि यो माथिल्लो यी सबै जग्गाहरू चाहिँ माथिल्लो गाउँको मान्छेहरूको हो। त्यही हो गाइजहरू, अहिले चाहिँ आमामा तल्लो गाउँबाट यहाँ पुग्दा त है हालत खराब हुने रहेछ। यस्तो गर्मी त छैन होइन, त्यही पनि यस्तो पसिना आइरहेछ क्या है। अहिले चाहिँ म माथि जारभाटा भन्ने ठाउँमा छु होइन। यहाँ पुग्दासम्म ठिक्क आधा घन्टा लाग्दो रहेछ, 30 मिनट है घरदेखि यहाँ पुग्दा। हेर्नु त पसिना कस्तो हालत गइसक्यो यार। यो एरियालाई चाहिँ जारभाटा भन्छ जस्तो लाग्यो है, जारभाटा। अब त्यही हो गाइजहरू, अझै माथि जानु। म अहिले 25% हिँडेको छु भनौँ न, अझै 75% बाँकी छ क्या है। पसिना त आमामा साइको आइसक्यो है गाइजहरू। म चाहिँ एक्लै छु, सायद बाटोमा कोही भेटिन्छ होला। तल पनि मैले भेटेको थिएँ एक दुईवटा अङ्कल र भाइहरू है। त्यही हो, अब सुस्तारै माथि माथि गइरहेको छु भनौँ होइन, तर हालत खराब भइसक्यो नि। अब त्यही हो, अब सुस्तारै माथि माथि लाग्नुपर्ने हुन्छ है त। बिचबिचमा के हुन्छ कसो हुन्छ सब देखाउने नै छु। यो एरियालाई चाहिँ पुरा जारभाटा भन्छ है। अब त्यही हो गाइजहरू, म चाहिँ अहिले माथि मूल भएको ठाउँमा पुगिसकेँ है। पसिना त वाइल भयो है, आइरहेछ। ऊ चराहरू, सानो सानो चराहरू रहेछ, पानी नै छैन क्या हो। ए रहेछ सानो, पहिला त यहाँ लास्टै आउँथ्यो यार ठुलो, अहिले चाहिँ सानो भएछ, सानो है, यत्रै रहेछ बिचरा। लास्ट गर्मी भयो यार गाइजहरू। आम्मा सिमीकोटभन्दा त अहिले निकै माथि आइसकेको छु है। यहाँ आउन लगभग 45 मिनट जति लाग्दो रहेछ घरदेखि आइपुग्न है। त्यही हो गाइजहरू, अझै कति छ कति छ बाटो देखाउने नै छु। अब चाहिँ पानी खाम अनि जान्छु है त। पहिला पहिला यता चाहिँ धारो थियो है, उता यता यत्रो धारो थियो है। आजभोलि त छैन रहेछ गाइजहरू है। अब बिस्तारै यस्तै यस्तै हुन्छ कि अब पहिला पहिला भएको चिजहरू पनि बिलाउँदै जाने क्या है। पहिला यहाँ कत्रो ठुलो धारो थियो, अहिले चाहिँ रहेनछ गाइजहरू। नुहाउँछु सोचेर आएको थिएँ, अब नुहाउन पाएन भनौँ न है गाइजहरू। यो ठाउँलाई चाहिँ एक्ज्याक्टली के भन्छ थाहा छैन है। म त बच्चातिर आएको, तर नाम के हो के थाहा भएन। अनि यहाँ चाहिँ लाइन लगाएर रहेछ, खै कता हो, तर पहिला यहाँ धारो थियो भन्न खोजेको के, अहिले चाहिँ त्यस्तो केही रहेनछ है गाइजहरू। अब बिस्तारै चिजहरू पनि बिलाउँदै बिलाउँदै जाने रहेछ क्या है, मैले बुझेअनुसार। पहिला यहाँ कस्तो दामी रमाइलो थियो, अहिले चाहिँ त्यस्तै फेरि यो के बनायो के बनायो है, भत्तभङ्ग छ गाइजहरू है। अब त सिमीकोटको थोरै देखिरहेछ है त। ल अहिले चाहिँ म माथि नै आइसकेको छु है। अनि यो चाहिँ लास्टै ढुङ्गा भएको ठाउँमा यस्तो छ है, लास्टै तलबाट ढुङ्गा देखिन्छ नि त। अहिले चाहिँ म निकै माथि आइसकेको छु है। झ्याम्रा लाउने मान्छेहरू पनि भेटिरहेको छैन, तल दुई बाजे बज्यैहरू भेटेको थिएँ, अनि उतापट्टि दुई बहिनीहरू रहेछ है। त्यही हो गाइजहरू, पहिला पहिला झ्याम्टा लाउन पनि लास्टै मान्छेहरू आउनुहुन्थ्यो, दुईजना तिनजना रहेछन् है। त्यही हो, आजभोलि चाहिँ कोही नि आउँदैन रहेछ भनौँ न है। अब चाहिँ म यही ढुङ्गा हुँदा हुँदै माथि जानुपर्ने हुन्छ है, रमाइलो हुन्छ है गाइजहरू। ल अब चल्दैछ है त। फाइनली है गाइजहरू, यो एरियालाई चाहिँ थाहा भएन है, यस्तै गल्देउ कि यस्तै यस्तै के भन्छन् होइन, खै मलाई एक्ज्याक्टली नाम चाहिँ थाहा भएन। पछि मान्छेहरू भेटेपछि चाहिँ म अहिलेसम्म कहाँ कहाँ पुगेर आएँ होइन, पुग्दै आएँ भनौँ न। अब त्यही हो, यहाँ चाहिँ अहिले म निकै माथि पुगिसकेको छु भनौँ न है। त्यही हो, लास्टै ढुङ्गा ढुङ्गा भएको थियो नि, त्यो ठाउँको टपमा आएको छु है। यता सानसानो गुम्बाहरू बनाउनु भएको छ मान्छेहरूले है। ओइ मुला धन्न लडेको थियो यार। सानसानो गुम्बा बनाउनु भएको छ मान्छेहरूले। अझै छ टावरु माथि, त्यही हो है, टावर देखिरहेछ। अब यहाँबाट लगातार हिँडेपछि 1 घन्टा लाग्छ यहाँदेखि त्यहाँ पुग्न होइन। अब यहाँदेखि सिमीकोट यस्तो राम्रो देखिन्छ, झन् माथि आयो झन् झन् दामी दामी सिमीकोट दामी देखिन्छ है। त्यही हो, यता गुम्बा लगाएको रहेछ होइन। गाइजहरू भोइस चाहिँ के कस्तो आइरहेको छ कमेन्ट गर्नु होला। अनि यो माइकबाट बोलेको आज त होइन, म अहिले क्याप्चर गर्नै सकेन क्या, त्यही भएर चाहिँ यो माइक साथीहरूले मगाएको है, मैले त मगाएको होइन, गिफ्ट हो भनौँ न है। अब टावर पुग्न पनि अब लाग्छ होला 15-20 मिनट जति अझै है। उकालो त्यहाँदेखि यहाँ पुग्दा त हालत खराब भयो है। जे होस् अब साह्रै लेक लाग्ला जस्तो छ यार मलाई त, हल्का टाउको दुख्ला दुख्ला जस्तो भएको छ, त्यही पनि लेस चाहिँ है पुगेरै देखाउँछु म है, म त्यहाँ पुगेरै देखाउँछु गाइजहरू है। मैले 3-4वटा गोरु पनि, गोरु भन्छ कि होइन, गोरु त गोरु नै भन्छ, तर गोरुहरूको पनि नाम हुन्छ नि त, जुमाहरू ऊ त्यहीँ देखेको थिएँ, रातो रातो ऊ त्यहाँ छ, त्यता त्यता बसेको थिएँ है। अब थोरै छ गाइजहरू, ऊ हेर्नु यस्तो दामी भ्यू छ यार, ऊ हेर्नु त यस्तो छ है गाइजहरू। हजुरहरूलाई पनि छ नि हल्का नराम्रो फिल लागिरहेछ भने एक्लै यसरी घुम्नु होला है होइन। घरमा त्यो डिप्रेसन भएर बस्नुभन्दा त घुमेकै दामी है। गाइजहरू पहिला माथि जाऊँ कि तल जाऊँ भयो क्या, म माथिबाट तल जाऊँ है गाइजहरू, म पछि घर यतैबाट जान्छु, त्यही भएर चाहिँ अहिले म माथितिर जान्छु होइन। माथितिर छन् घोडाहरू छन्, घोडाहरू पनि देखाउनु पर्यो होइन। अब यता पुगेपछि त अब सबै देखाउने नै हो होइन, त्यही भएर। अनि यो चाहिँ केही कन्ट्रोलर भन्नाले कन्ट्रोल गर्ने केही होला होइन, नेटवर्क कन्ट्रोल गर्ने होइन। अब त्यही हो गाइजहरू, ऊ बादल पनि यसरी उडिरहेको छ है, बादलहरू छिनछिनमै आउँछ। अब त्यही हो गाइजहरू, यता आएर कसम भने एक्लै भए पनि रमाइलो लागिरहेछ मलाई। अरूलाई एक्लै घुम्न मन पर्दैन होला, जे होस् मलाई एक्लै रमाइलो लाग्छ है। अब साथीहरू त छैन, त्यही पनि अब मेरो मिल्ने साथीहरू थियो, तर बजारमा आफ्नै काममा छन् होइन, त्यही भएर उनीहरूलाई दुःख दिनुभन्दा म चाहिँ भने भए त जान्थेँ कि जाँदैन थिएँ त थाहा भएन, तर म यत्तिकै नसोधेरै आएको हो आउन त। अब त्यही हो गाइजहरू, एक्लै एक्लै घुम्न मलाई अति नै दामी लाग्छ है। अब त्यही हो साथीहरू, अब तल्लो गाउँको भाइहरू त अब म कुरै नगरौँ है, भने नमान्ने टाइपको, अब जाऊँ भने हुन त अब तिनीहरूको पनि के काम हुन्छ यहाँ हुन्छ होइन। त्यही हो गाइजहरू, एक्लै एक्लै घुम्न मजा नै आउँछ, एक्लै घुम्नुको मजा नै छुट्टै छ क्या है। अनि त्यही हो गाइजहरू, यस्तो छ है। अनि यस्तो भएपछि त घुम्न कसलाई मजा आउँदैन र होइन। मलाई त है खै किन किन बच्चैदेखि होइन आफूले नदेखेको ठाउँहरू घुम्न अति नै मजा आउँछ। तर यो ठाउँ त मैले देखिसकेको हो होइन, देख्न त बच्चैमा देखा हो, हुन त बच्चैमा त्यही 6-7 क्लास हुँदाखेरि देखा हो। अहिले चाहिँ अब आएको थिएन भनौँ है। अहिले चाहिँ म माथितिर गइरहेको छु है। ऊ यता डाँडा यता डाँडा, बिचमा म छु है। घुम्नुको मजै छुट्टै लाग्छ यार, खै किन किन है। अब भविष्यमा पनि अब मेरो च्यानलमा जोडिँदै गर्नु होला है। अनि अस्ति 3-4 दिन मैले 3-4 दिन रे 2 हप्ता नै ब्रेक लिएको मैले है। त्यस्तै त्यस्तै अब मोबाइलले क्याप्चर गर्न सक्दैन थियो। अनि यो चाहिँ खै त्यतिकै पैसा थिएन मलाई होइन, अनि साथीहरूलाई यसो भनेको, अब साथीहरूले मगाएछन् भनौँ न है। ठिक्क आज म यतातिर आउँछु सोचेको थिएँ, झन् ठिक्क यो हिजो तलबाट यहाँसम्म पुग्यो क्या है। त्यही भएर चाहिँ आज खुसीले भ्लग बनाउन पाइरहेको छु है। ऊ चट्टानहरू हेर्नु यस्तो यस्तो छ है। अनि योभन्दा अनि कति मजा चाहियो, कस्तो भ्यू चाहियो त होइन। ऊ आमा आमा आमा, जति हेऱ्यो त्यति हेर्न मन लाग्छ त गाइजहरू। ऊ घोडाहरू हेर्नु यहाँ, यो हो नि तरिका भने के, घुम्नुको मजै छुट्टै छ गाइजहरू। कोठामा यताउता कति गरिराख्ने होइन, बरु घुम्ने, नयाँ नयाँ चिजहरू हेर्ने, देख्ने, सिक्ने होइन, त्यही त हो। घोडाहरू पनि रहेछ है गाइजहरू, घोडाहरू पनि रहेछ। सिमीकोट फेरि यहाँदेखि यस्तो देखिँदो रहेछ।
सकुन मिल गया भाइ, 2 घन्टाको मेहनतमा है ट्याप लाएर। बाफरे, खच्चरहरू पनि रहेछ है। कसको एउटा चाहिँ खच्चर देखेँ, खच्चर होइन यार, सब घोडै हो क्या। ऊ ठाउँ ठाउँमा यस्तो गुम्बाहरू पनि छ। अब स्लो मोसनमा हेर्ने हो त गाइजहरू, स्लो मोसनमा हेरौँ है त। 3 2 1 गो। ल है गाइजहरू, स्लो मोसन हो कि फास्ट मोसन हो है, त्यो चाहिँ देखाइसकेँ है। म चाहिँ यता अट्याउनु पर्यो है गाइजहरू। कस्तो एकैताल यहाँ राखौँ है मोबाइल, एकैताल एडजस्ट गरेर हेरिदिनु होला है त। हेलो हेलो हेलो, एडजस्ट गरेर हेरिदिनु होला। आहा गाइजहरू, अब घोडा हेरौँ, घोडा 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 हेरौँ है। कति 2 4 6 8वटा घोडा रहेछन्। घोडा घोडाहरू घोडाहरू है। आमामामा कस्तो यता हेरेको त भने। ऊ त्यो चाहिँ खच्चर हो जस्तो लाग्यो, अरू सबै घोडा हो है। है कसको कसको घोडा हो ल कमेन्ट गरौँ त गाइजहरू है। बुकी खाइरहेछ है घाँसहरू, नभाग्नु न भने के। ऊ भागिरहेछन् है। अब चढ्छन् भनेर होला सायद, जहाँसम्म लाग्छ मलाई है। घोडाहरू पनि यस्तो छ है। यो हो नि तरिका। यो पनि खच्चर रहेछ है, दुईवटा खच्चर, 2 4 6वटा घोडा रहेछ है। ल ल 6 7 घोडा उता पनि रहेछ। ऊ सबजना एउटै ठाउँमा भेला हुँदैछ है घोडाहरू। अब त्यही हो गाइजहरू, यतापट्टिको गुम्बामा पनि पुगिसक्यो है। यसलाई चाहिँ वास भन्छ है। यता चाहिँ खै कतिखेर ल्याउनुहुन्छ यता। अहिले चाहिँ वास ऊ तल त्यहाँ राख्नु भएको छ मान्छेहरूले। अब यहाँ कहिले ल्याउनुहुन्छ भन्ने हो है, एक्ज्याक्टली थाहा भएन। ऊ गुम्बाहरू चाहिँ बबाल बबाल बनाएको छ है। त्यही हो गाइजहरू, घोडा चाहिँ धेरै रहेछ, 2 4 6 8 10 घोडा, दुईवटा खच्चरहरू रहेछ है। अब त्यही हो गाइजहरू, कस्तो रमाइलो भएको भने क्या मलाई है। लास्टै एक्लै घुम्न त लास्ट मजा आएको यार मलाई है। आमा यहाँदेखि हेर्नु सिमीकोट फेरि त्यस्तो देखिन्छ। यो हो क्या तरिका, कसम भने घुम्न बराबर मजा केही होइन क्या लाइफमा यार है। घरमा डिप्रेसन भएर बस्नुभन्दा त है हजुरहरू एक्सप्लोर गर्नु होला, घुम्नु होला है। अब त्यही हो गाइजहरू, हेर्नु यहाँ बादलहरू पनि, बादल भन्छ कि यो के भन्छ, बाफ गइरहेको छ उता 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 है। त्यही हो, यता अब कति बजेसम्म बस्छु, अब बस्दिनँ होला यार गाइज म। अब तल तल झर्नुपर्ने हुन्छ, अब नयाँ नयाँ पिक्चरहरू क्याप्चर गर्नु पऱ्यो नि त है गाइजहरू। त्यहाँ घोडा र खच्चर यताउता के गर्दैछ, कन्याउँदैछ सायद। त्यही हो गाइजहरू, म पनि अब एक ठाउँमा गुम्बा बनाउँछु आफ्नो यादको लागि है, एउटा यस्तै यस्तै गुम्बा बनाउँछु है। अब सुनिरहेछ कि छैन त्यो चाहिँ मलाई थाहा भएन है। जोस यता घोडाहरू चाहिँ रहेछ है, घोडाहरू रहेछ भनौँ। अब म उता कतिसम्म बस्छु कि अनि बल्ल ऊ भाग्छ होला है। चढ्दिनँ के चढ्दिनँ, मलाई चढ्नै आउँदैन, चढ्नै सक्दैन, कहाँ चढ्नु हौ। ऊ भाग्यो। यो हो नि तरिका। आमामा गाउँहरू त टन्न रहेछ है, हेर्नु यस्तो छ ल। त्यो रोड चाहिँ सायद उहाँ जान्छ होला यार। अहिले रानी खर्कमा भन्नाले यस्तै परिरहेछ नि होइन, यस्तै झगडा परिरहेछ नि हुम्लाको र बाजुराको त्यो त्यहीँ जाने होला सायद यो रोड चाहिँ है। रानी खर्क पनि भन्छ, रानी सैना पनि भन्छ है, रानी सैना त्यही भन्छ होला है गाइजहरू। खै कसको छ फिक्स भएको छैन क्या हो अहिलेसम्म। अब त्यही हो, यता कतिसम्म बस्छु बस्छु अनि जानुपर्ने हुन्छ है त गाइज। केटाहरू अब चाहिँ यताबाट चल्दैछ है। यो एरियालाई चाहिँ छोपागौडा भन्दो रहेछ है, ठिक्कै याद भयो। तल तलको त के भन्छ थाहा छैन है। अब त्यही हो गाइजहरू, घोडाहरूलाई अब यता छोडेर अब चाहिँ म तल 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 हुँदै झर्नुपर्ने हुन्छ है। एक्कासी हेर्नु त यस्तो भइसक्यो पुरा, छिनछिनमा मौसम परिवर्तन हुन्छ। अब हिमालतिर त अब तलबाट बाफ उड्दै आउँछ, त्यही भएर घमक्कै भइरहेको छ। अब छिनछिनमा मात्र क्या, समय समयमा अझै फेरि अल्लै खोलिहाल्छ है। अब म चाहिँ अघि जहाँबाट आएको थिएँ त्यहीँसम्म टावरसम्म जान्छु, अनि त्यहाँदेखि चाहिँ अघि त्यहाँबाट आएको थिएँ, अहिले चाहिँ त्यहाँबाट जान्छु, बुझ्नुभयो नि होइन? जो स्लो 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 राइड पनि स्लो होइन कि स्लो के बोले मैले, स्लोलाई के भन्छ, एक्लैलाई सोलो राइड होइन, हो सोलो राइड, सोलो यात्रा भनौँ न है। राम्रो नै भइरहेछ है अहिलेसम्म। जस अघि तल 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 एकचोटि टाउको दुख्ला जस्तो भएको थियो, तर यहाँ माथि आएपछि चाहिँ सब हरायो है। अहिले चाहिँ म टावरतर्फ गइरहेको छु है। हेर्नु यहाँ यस्तो, योचोटि त हिउँ पनि भएन छ यार। पहिला त यो सिजनमा पनि हिउँ हुन्थ्यो क्या, आजभोलि चाहिँ छैन। ठिक छ केटाहरू, अब म गइरहेको छु उता उता है। हेर्नु त कस्तो दामी ठाउँ हो भने यार है, जति हेऱ्यो त्यति हेर्न मन लाग्छ त गाइज। योमा कुहिरो नआइदिए भयो अहिले दामी हुन्थ्यो भ्लग बनाउने भन्नाले, भ्लग बनाउँदा कुहिरो नआइदिएको भए मजा आउँथ्यो भन्न खोजेँ के, बुझ्नु न बुझ्नुहुन्छ त हजुरहरू है गाइजहरू। यस्तो गर्दा त कति दिन पछाडि नगरेको लास्ट हात दुख्ने रहेछ यार। केही छैन, अब हात दुख्यो भने हजुरहरूलाई देखाउनै पर्यो है। घाँसहरू यस्तो छ है, अब लेकतिर कस्तो घाँस हुन्छ त्यही घाँस हो है। अब म टावर पुगिसकेँ, टावर है, नमस्ते टावर त भन्छ होइन, एनटिसी टावर। ल यहाँ पुगिसकेँ, अघि जहाँबाट गएको थिएँ नि त्यहीँ पुगिसकेँ गाइजहरू। हुरी बतास लागिरहेको छ। यो कुहिरो जानुभयो हुन्थ्यो क्या, अझै हजुरहरूलाई दामी दामी भ्यू देखाउँदै जानु हुन्थ्यो। केही छैन, यो अब कुहिरो गएपछि फेरि फेरि देखाउँदै जानेछु है त गाइज। धुपी टिप्दैछु है, यति चाहिँ बनाइसकेँ। अब सानसानो टिपिरहेको छु, जोस झोला भरि लग्छु होइन। अब त्यही त हो अनि गाइजहरू, यो सुको सुको मात्र लग्नुपर्छ है, आलो चाहिँ लग्नुहुन्न है गाइजहरू होइन। सुको यहाँ सुक्या रहेछ, तल फेरि पाइन्छ कि नै, त्यही भएर चाहिँ म यहीँदेखि यस्तो काटेको भनौँ न है गाइजहरू। बिजुली बालेको होला मैजनी पुतली रेलैमा। कस्तो पानी पऱ्यो यार, भ्यू हेर्नै पाएन माथि त। एक घन्टा त हेरियो कि, त्यही पनि अझै तल आउँदा राम्रो राम्रो अझै नदेखेको भ्यूहरू हेर्न पाएको छैन है। ल यति हाल्छु है। अब ब्याग भरियो भने भरियो, नभरियो भने फेरि काट्छु त है। है यो हालेपछि भेट्छु है त। ल गाइज चाहिँ यति यति भएको छ। अब यो चाहिँ अब यत्तिकै गर्नु पऱ्यो है। अब आधी आधी चाहिँ यति भइसक्यो, अब आधी चाहिँ तलतिर काटौँला होइन। अनि बादल चाहिँ यसरी उडिरहेको छ, हेर्नु त। आमामा यस्तो भ्यू भने के खत, यस्तो भ्यू हेर्न पाइन्छ है गाइजहरू, हेर्नु त।
है। अब टिप्नु त हुन्थ्यो, टिपौँ कि यतै कता के गरौँ भयो यार। है कि त तल यस्तै सुको भएपछि तलै टिपौँला है। अहिले हल्का भोक लाग्ला लाग्ला जस्तो छ, एउटा चाउचाउ निकालेर खाँदै जानु पर्यो है। 3वटा चाउचाउ ल्याएको थिएँ। ऊ हेर्नु त भ्यू त आम्मा, के भयो पानी परेछ यार, थत पानी परेछ नि बिचमै, थत तेरिका। भ्यू हेरौँ है भ्यू, यस्तो भ्यू हेर्न पाउनुहुन्छ भने के, त्यही भएर घुम्नुहोस् हजुरहरूको ठाउँमा है। अब यसलाई चैन लगाउनु पर्यो, अब आधी चाहिँ तल तल टिप्छु, एकैताल यता अट्ठाइदिउँ है गाइजहरू है। गाइजहरू यार कतिचोटि बाटो भुल्छु म, यस्तो त्यो कुहिरो लागेको छ नि त, त्यही भएर म यताउता कहाँ घुस्छु घुस्छु, फेरि यो बाटो भेटेँ क्या, फेरि बाटो भेटेँ। अब यो बाटो कहाँ जान्छ पनि थाहा छैन है, म यो बाटो पछ्याउँदै गइरहेको छु। अब मलाई त लाग्छ जहाँसम्म लाग्छ यो तल के भन्छ लाग्नासम्म छ जस्तो लाग्छ है, तर यो बाटो कहाँ गइरहेछ केही थाहा छैन है। यो कुहिरो लगाएर उयो बाटो देखिरहेको छैन, खै बिचबिचमा हरिरहेको छु म है, त्यस्तै छ। बल्ल बल्ल यो बाटो पनि पाएँ है। अब त्यही हो गाइजहरू, जान त गइरहेको छु, अब यो बाटो कहाँ जान्छ भन्ने हो क्या है। ल मैले अनि बाटो बिचबिचतिर भाइहरू पनि देखेको थिएँ है, भाइहरू योचोटि योपालि कोही देखिनँ भनिरहेको थिएँ नि त अघि, अनि जोस रहेछन् है, 7-8 जना भाइहरू थियो यार, 7-8 जना भाइहरू थियो है। त्यो कस्तो चार्ज यार, झुन्डेको झुन्डे झुन्डेको झुन्डे नगर न, चराहरू आउँदो रहेछ यार यहाँ। यो सबै यहाँ वरिपरि देख्नु भइरहेको छ नि, सब धुपी नै धुपी हो क्या यो सबै है, धुपी नै धुपी हो। त्यही हो गाइजहरू, फेरि बाटो कहाँ हो भुलिसकेँ फेरि, अब यस्तै चौर छ, फेरि बाटो कहाँ हुन्छ थाहै हुन्न क्या है। अनि यो चाहिँ गोब्रे सल्लो है, यो सल्लो चाहिँ मलाई बबाल लाग्यो कि लुक्स है, लुक्स रुखको खतरनाक। फेरि बाटो भुलिसकेँ यार केटाहरू यार, म कहाँ हो कहाँ हो यार, म तनाव भइगयो। फेरि यो बाटो कहाँ जान्छ पनि थाहा छैन हौ, यहाँ कहिले आएको छैन नि त। अब आउने भने पोरीबाट हो, पोरीबाट हो त्यस्तै यार। फेरि बाटो कहाँ हो कहाँ हो फेरि मुला, फेरि कुहिरो लागेको छ क्या, घाम लाग्यो भए त यताउता जम हानेर होइन, लोकेसनदेखि लिएर सब हुन्छ नि त, कि भ्यू हेर्न पाएको छ न केही पाएको छ यार। अहिले त पानी परिरहेछ मात्र त्यत्तिकैको, बाटो फेरि यही होला मलाई जहाँसम्म लाग्छ है गाइज है। सब धुपी धुपी अनि पापी सल्लो गोब्रे सल्लो है। ए भेटाए भेटाए भेटाए, बाटो हो कि के हो है, भेट्टाउनु त भेट्टाए भनौँ है। फेरि कहाँ जान्छ क्या यार, म हराउनु त हराउँदिनँ नि गाइज, हराएपछि खोज्न आउनु होला है। रे क्या अझ सायद यहीँ हो जस्तो लागिरह। उयो म अर्कै गाउँमा त पुग्दिनँ फेरि, कहिले अर्कै ठाउँमा पुगेपछि झन् अर्को तनाव यार। ए लाग्न पुगेछु यार, यति छिटो लाग्न पुगिसकेँ, यति छिटो लाग्न पुग्छु सोचेकै थिएन है मैले त। ओ मा गुटुरुला, लाग्न पुगेँ गाइज, लाग्न यहाँदेखि सिमीकोटको भ्यू, ओ मा गुटुरुला, सिमीकोटको भ्यू यस्तो छ गाइज, आमामामा। सिमीकोट गाइज, सिमीकोट स्वर्ग स्वर्ग है, स्वर्गको दोस्रो रूप, स्वर्गको दोस्रो रूप है गाइजहरू, देखियो देखियो, यस्तो त छ है। ल गाइज भ्लग बनाएको 2x भएको छ यार, छ्या कत्रो मिनट अहिले भ्लग बनाएँ, 2xबाट लिटिपिटी हल्लिरहेको रहेछ, अहिले चाहिँ 1xबाट हो है गाइजहरू। त्यही होला, अहिले चाहिँ भन्नाले यहाँ के अरे यहाँ लाग्न पुगिसकेका छु। अब माथि एउटा के अरे चाउचाउ खाँदै आएँ, अनि एउटा माथि खाइसकेको थिएँ। अब यहाँदेखि एउटा चाउचाउ खाँदै जानुपर्ने हुन्छ। अब भोक त त्यति साह्रो लागेन यार, तर 100 रुपियाँले यत्रो घुम्न सकिँदो रहेछ है गाइजहरू है। कैयौँ मुला मुला कति हजार खर्च गरेर मुला यताउता होटल खानुभन्दा त मुला थोरै पैसाले बरु घुम्न जाने मजा आउँदो रहेछ है गाइजहरू। घुम्न आउनु होला भन्छु म चाहिँ। अब त्यही हो, लाग्न चाहिँ यहीँ छ। अब तल त्यहाँतिर कार्यक्रम चलिरहेछ क्या हो सिमीकोटतिर, प्रहरी चौकीको उतापट्टि क्याम्पसमा। हुन्छ नि, उपरको साउन्ड आइरहेको छ। हेलो सबैजनाले अब यस्तो यस्तो नेताको भाषण आइरहेको छ। म अब एउटा गाना गाउन गइरहेको छु भनेर भन्दिनँ है, मेरो आवाज राम्रो छैन, तै पनि गाउँछु। माया नरुवाऊ मन भारी नगर, मनका सबै कुरा भन्छु सुनि बसन, यो मुटु म तिम्रै नाम गरिदिउँला चाहना, म तिमी छौ कि भन्नु के थाहा, याद छ कि तिमीलाई हामी भेटेको त्यो रात, समयको होस नभए नसितिने तिम्रो बात, चिने नचिने झैँ गरी हिँड्छौ अब भने, हा हा रातका निन्द्रा जुन चोर्यौ आँसु बनी, माया नरुवाऊ मन भारी नगर, मनका सबै कुरा भन्छु सुनि बसन। धन्यवाद। आफ्नो एक्सलाई पठाउनु भन्नु रे क्या, गफ दिएको है। हल्का गाना गाउन मिल्दैन भने के। यहाँदेखि ऊ तल त्यहाँ आर्मी क्याम्प पनि देखिरहेको छ। त्यही हो ल, अब हिँड्छु है त। अहिले चाहिँ लाङ्गम पुगिसकेँ, अब चाहिँ वहाँबाट जानुपर्ने हुन्छ के अरे आर्मी क्याम्प हुँदै तल तल जानुपर्ने हुन्छ है। ए बाटो रहेछ रहेछ रहेछ, म त छैन उतै पुग्नुपर्छ सोचेको थिएँ होइन, यति त इजी हो। ल है गाइजहरू, यो घरमा पनि पुगिसकेँ फाइनल्ली। तिन चौथो खाएर त पेट त ढुस्सो भयो त गाइज। पानी चाहिँ अहिलेसम्म चाखेको छैन, एउटा चिसो पानीमा चाखेको थिएँ, हजुरलाई देखाइसकेँ होइन, धारो राम्रोसँग थिएन भनेको थिएँ। त्यही खाएको माथि गएर यताउता केही खाएन भने त भए पो खान्थ्यो र होइन। अब त्यही हो, यस्तो छ है। अनि सिमीकोटमा पनि पानी परेको रहेछ भनौँ न है। अब त्यही हो, आफ्नो गाउँ जाने भन्नाले हुन्छ नि, केटीहरू अनि भाइहरू पनि आज देखिरहेको छु है। त्यही हो गाइजहरू है त।